पखाला लागेको छ। अब बनाए सबैलाई मनपर्छ भन्ने कुरो हुँदैन। यो 3 करोड नेपालीले मन पर्ला भन्दा म त आम्मामामा, म त मेरो लेभल त यहाँ जान्छ यहाँ। Welcome to my YouTube channel. सबैजनालाई मेरो नमस्ते, जेडो झोर्ले। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सदैव डेली भ्लग गर्न नसके पनि विकली भ्लग, हप्तामा एउटा भ्लग चाहिँ म तपाईँहरूको सामु टक्राउने बाचा गरेको, बाचा भयो। सो त्यो भ्लगलाई हेर्नुहोला, माया गर्नुहोला, माया देखाइदिनु होला है। हप्तामा एउटा भ्लग आउँछ, तर एकदम मिठो बवाल आउँछ। यसो हेर्नुहोला, रमाइलो गर्नुहोला। थाहा छ तपाईँहरूलाई अब माल नेपालको माल छैन आज पनि, बाहिरै देशको माल हो, भिन्नै माल छ। माल भन्दा पनि यो पहिला युक्रेनमा हुँदाखेरि युक्रेनबाट भागेर आएँ म, लडाइँ परिरहेको बेला। त्यस बेला चाहिँ मैले केही पनि लिन सकिनँ अरू। युक्रेनबाट चाहिँ एउटा चिनो लिएर आएको छु मैले। कस्तो चिनो हो भनेर सोध्दै हुनुहुन्छ अरू। त्यो चिनो छ यस्तो, युक्रेनबाट आर्मीमा भर्ती हुँदा चाहिँ यो जुत्ता चाहिँ मैले अरू केही पनि लिन सकिनँ, जस्ट युक्रेनको लडाइँमा चाहिँ एउटा जुत्ता चाहिँ बचाएर ल्याएँ मैले। सो यो जुत्ता पनि धेरै महँगो पर्न आयो। यो जुत्ता लगाएको छैन मैले अझै। अब नेक्स्ट टाइम युक्रेनमै जाने हो लडाइँमा। उता युद्ध चल्दैछ अहिले। युक्रेनको जुत्ता हो यो। युक्रेनबाट यहाँ आउँदा 55 करोड ट्याक्स सहित है, नेपालको ट्याक्स सहित 55 करोडमा चाहिँ नेपाल भित्राएँ मैले। यो महँगो छ यो जुत्ता पनि, युक्रेनदेखि आएको। अनि यो मालको चाहिँ बिल पनि आएको छ मसँग है। बिल चाहिँ बिल लामो हुँदो रहेछ बिल। यो बिल पनि आएको छ, पैसा पनि पेमेन्ट भइसक्यो, बिल पनि छ अहिले। सो अब चाहिँ माल सुरु गरौँ है त। अर्को एउटा नेपाली माल छ तपाईँको, पऱ्यो होला यसले उता 28 लाख, 28 र 25, 50, 58 लाख, 58 लाख टोटल माल नेपाली है। सो अर्को अर्ग्यानिक माल यता पनि छ है। Look at this. यो कसको कसको भन्दा यो भालेको पोथीको माउको अन्डा हो यो चाहिँ। यो चाहिँ कस्तो छ कतिको छ भन्दा पनि कस्तो छ यो टेस्ट हान्न बाँकी छ यो। लेट्स पहिला चाहिँ टेस्ट हानौँ कस्तो छ के छ होइन। माल मिठो छ। फाइनली अब नेपाली माल पनि चाखौँ भन्ने विचार भइरहेछ मेरो होइन। यो नेपाली माल चाख्दाखेरि चाहिँ this Nepali माल राम्ररी मुखमा हाल, भोलि के हुने हो टोइलेटमा हाल हाल राम्रो मुखभित्र। नेपाली मालले चाहिँ बेहाल गर्छ फेरि, खाँदा मिठो, खाइसकेपछि अर्को दिन यस्तो गाह्रो यस्तो गाह्रो नेपाली माल। त्यसै कारणले नेपाली माल राम्ररी मुखभित्र हाल, भोलि टोइलेटमा के हुने हो हाल। यो खाने क्रममा चाहिँ म तपाईँहरूसँग एक दुईवटा गफ पनि गर्न चाहन्छु। नढाँटिकन तपाईँहरूलाई पनि या त्यो कुनै कुराहरू फिलिङ छ होला, नलजाइकन नढाँटिकन अँ हो रहेछ भन्नु होला तपाईँहरूले पनि। अँ यो हो है, मलाई पनि भएको छ है, फिल भएको छ यो भनेर भन्नु होला। मैले त्यो भन्न पनि हाँसो लागिरहेको कि। म स्कुल पढ्दाखेरि के भयो भन्दाखेरि एक दिन मेरो घरमा चाहिँ पाहुना आउनुभएको, घरमा चाहिँ बङ्गुरको मासु लिएर आएको।
बराको छाला खाएपछि चाहिँ पखाला रोकिन्छ अरे भन्ने चलन हुन्थ्यो। सो मैले पनि अब त्यो स्कुलमा काम बर्बाद भइसक्यो। अब त्यति बेला चाहिँ टोइलेटमा चाहिँ कुनै कुनै टोइलेटमा पानी हुन्थ्यो होला, नत्र भने त्यो बेला पनि टोइलेट चाहिँ हुने तर पानी चाहिँ नहुने। विद्यार्थीहरू जति जो भए पनि जङ्गलतिरै हो जाने। अब त्यहाँ के भयो, अब मास्टरले पढाइरहेछ, आफू भने पाच्छु भनेको हगेर तनाव। अब गर्ने के भएन त फरक। त्यसपछि बिस्तारै यसो कोल्टे परेँ अनि एउटा कपीको पाना च्यातेर यसरी पुछेर चाहिँ एउटा साथीको झोलामा हालिदिएँ। अब पुछ्न त पुछियो, त्यो भित्र गनाइरहेको हुन्छ नि त। अब उनलाई बच्चाको टोइलेट भए पनि नगनाउन भन्ने कुरो, त्यसपछि हे कसले पार्यो भन्ने कुरा आयो त्यहाँ। जसो गर्न उसै छन् खाने हो। अब माल राम्ररी मुखभित्र हाल, भोलि के हुने टोइलेटमा हाल। कसको मुखदेखि पानी चोयो त्यो पनि यस्तो कमेन्ट गर्नु होला। नेपाली माल, इजरायल माल, यो त्यसको अन्डा कुखुराको।
युक्रेनबाट ल्याएको बुट कस्तो छ?
म जान्न होला अब।
त्यसो कति पनि ढिला नगरिकन अब मैले मालहरू पनि सबै सिद्धाइसकेँ। अब तपाईँ देख्न सक्नुहुन्छ मालहरू पनि सबै सकिसक्यो। किनभने किन सकेँ मैले, किन सकेँ खाएर भन्दाखेरि तलदेखि मेरो एउटा साथी आउँदैछ, त्यो भएको कारणले चाहिँ माल सबै सकिसक्यो। त्यसपछि चाहिँ लगत्तै हामी यसको ओपनिङमा जानुपर्छ। कस्तो छ के छ यो माल, महँगो पनि धेरै छ, यो माल कस्तो छ के छ चाख्नुपर्ने हुन्छ।
मालहरू पनि सब आजको माल पनि ठिकै छ, कडा छ। सो माल चेक हानौँ। महँगो पनि एकदम धेरै महँगो पऱ्यो यो पनि। माल कडा छ फेरि। यस्तो प्याक छ कि साथी, यी कहाँदेखि हो यो माल कडा? कतिजना साथीहरूले खानुभएको छ यसो कमेन्ट गरिदिनु होला। यसको टेस्ट लिनेछौँ हामी। माल यस्तो माल रहेछ त महँगो। आमामामा, लुक एट this. नाम चाहिँ थाहा छैन मलाई, तर टेस्ट कस्तो छ यसको चेक हानौँ। र कडा माल कडा छ, महँगो त पर्ने, एकदम राम्रो। जति पैसा पऱ्यो नि त्यही अनुसारै मिठो छ, राम्रो छ, फेसिलिटी छ यसमा। घिउ, मह, दुध, मैदाको पिठो लगायत थुप्रै घरायसी सामग्रीहरू, खाद्यान्नहरू मिक्स गरेर बनाएको माल टेस्ट ल्याउन पाउँदा म एकदम खुसी छु। टोटल आजको मेरो नास्ताको खर्च चाहिँ कति आयो भन्ने कुरो चाहिँ एकछिनमा हिसाब किताब गर्नुपर्ने हुन्छ मैले, किनभने अब कति खर्च आयो, आफूसँग कति बचत छ, अर्कोचोटि माल ल्याउन पुग्छ कि पुग्दैन, सो सबै हिसाब गर्नै पर्ने हुन्छ। मालहरू सबै देखाइसकेँ तपाईँले कस्तो छ के छ, कति महँगो पर्यो, टेस्ट पनि मैले मेरो मुखबाट देखिसक्नुभयो होला कतिको राम्रो थियो माल। तर माल धेरै महँगो भयो, माल राम्रो महँगो। सो नास्ता सास्ता पनि खाइयो, तपाईँहरूसँग गफ गर्ने मौका पनि मिल्यो, अनि लगायत थुप्रै देशबाट आएको मालहरू पनि देखाएँ, खाएँ। टेस्ट कस्तो छ तपाईँहरूले थाहा पाइसक्नुभयो। जुन मैले अस्ति कुरा गरिरहेको थिएँ तपाईँहरूको यो मेरो बिजनेस, साइड बिजनेसको बारेमा चाहिँ, सो मेरो साइड बिजनेस रहेको छ यस्तो, लुक एट this. अनि उतादेखि अर्डर आइसक्यो मलाई यसको। सो अस्ति पाकेको थिएन, आज चाहिँ पाकेर चाहिँ लतरम्म छ यो माल। यो माल चाहिँ मलाई अर्डर आइसकेको छ। सो अर्डर चाहिँ नेपालदेखि आउँदैन मलाई यो माल पनि, बाहिरै देशबाटै हो। सो यो माल चाहिँ मैले डिल गरिसकेँ, टोटल 82 करोड, टोटल 82 करोडमा डिल भएको छ। 40 करोड चाहिँ हालिसक्यो, ब्याङ्कको खातामा आइसकेको छ। सो 42 करोड चाहिँ बाँकी छ, त्यो चाहिँ मालसहित मैले फिर्ता दिनेछु। अनि यो फुल खेतीमा चाहिँ मेरो हल्का डुब्यो, लगानी फस्यो यसमा, ठिक छ, लगानी फसे पनि केही छैन, यसले डुबायो मलाई। तर अब चाहिँ स्टार्टिङ भइसक्यो अर्को फुलदेखि, यो चाहिँ डुबाइँदैन होला अहिले सायद, त्यही भन्न चाहन्छु। यस्तै चलिरहेछ होइन। अब जीवनमा कहिले दुःख पर्छ, कहिले सुख पर्छ, कहिले रमाइलो हुन्छ, कहिले दुःखी भइन्छ। त्यो कुरामा चाहिँ कृपया दुःखको बेला नआत्तिनु, सुखको बेला नमातिनु भन्ने उखानै छ। सो दुःखलाई राम्रोसँग झेल्नु, सुखलाई पनि राम्रोसँग झेल्नु। मान्छे भएपछि दुःख हुन्छ, सुख हुन्छ, पीडा हुन्छ, सब थोक हुन्छ। मान्छे भएर त भएको हो, मान्छे भएर त दुःख गर्ने हो, मान्छे भएर त सुख खोज्ने हो। सो त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई खासै भनिरहनु पर्दैन होला, किनभने मभन्दा चाहिँ तपाईँहरू सबै अग्रजै हुनुहुन्छ, मभन्दा जान्ने हुनुहुन्छ, मभन्दा बुझ्ने हुनुहुन्छ। सो त्यो कुरालाई चाहिँ मैले भनिरहनु पर्दैन होला सायद। अब तपाईँहरूले डेली भ्लग्स हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अपरेसन मेरो कार्यक्षेत्रको, मेरो काम गर्ने ठाउँको, म अपरेसन गर्ने ठाउँकोदेखि लिएर हाम्रो कतिजना स्टाफ छौँ, डक्टरहरूदेखि लिएर हाम्रो कुन कुन अपरेसन हुन्छ सबै तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म चाहिँ त्यो भिडियो पनि बनाउने नै छु। त्यो भिडियो चाहिँ डेली भ्लग्समै आउँछ, किनभने म चाहिँ काम गर्न गइरहने हो। काम गर्न गइरहँदाखेरि मोबाइलदेखि भिडियो खिच्न मलाई कुनै पनि नौलो हुँदैन, किनभने म त्यहाँ पनि कोही कोही भिडियो चाहिँ मैले त्यहीँभित्र पनि बनाइरहेको हुन्छु। बनाउन चाहिँ खास चाहिँ पाइन्न, तर डक्टरको अनुमति बिना चाहिँ बनाउन पाइन्न। सो म अनुमति लिएर नै बनाउँछु। कुन कुन अपरेसन हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूले त्यो एउटा तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो भिडियो चाहिँ बनाउने नै छु। तर यो भिडियोभन्दा हेरिराख्नु भएको छ नि, यो भिडियोभन्दा यस्तो बवाल कन्टेन्ट भएको भिडियो आउँदैछ। सो तपाईँहरू हेर्न आतुर हुनुहुन्छ थाहा, तर कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, खिच्न आउँछ त्यसमा थिच्ने, यो सिकाउनु पर्छ, मैले पर्छ पर्दैन। सो आजको भिडियो कस्तो लाग्यो? रमाइलो लाग्यो भने रमाइलो भन्नु होला, छैन ए यस्ता मलाई थट गर्नुहुन्छ भने सो I don't mind, म त्यस्तो माइन्ड गर्दिनँ। किनभने जस्ट मैले एउटा भिडियो बनाएँ, सबैलाई मनपर्छ भन्ने कुरो हुँदैन। ए 3 करोड नेपालीले मन पर्ला भन्दा म त आमामामा, म त मेरो लेभल त यहाँ जान्छ यहाँ। त्यस कारण सबैलाई मन नपराउनु होला। जस्ट एउटा मैले भिडियो बनाएँ, जस्ट मन पर्नेलाई चाहिँ मन परेपछि चाहिँ मन पर्नेलाई र मन परेपछि चाहिँ सो एउटा सब्सक्राइब बटन, लाइक, कमेन्ट गर्नु होला। मन नपरेपछि चाहिँ साइड लाख साइड लाख साइड लाख भन्ने गीत छँदैछ होइन। सो जस मलाई चिन्नुहुने जतिहरूले चाहिँ एउटा कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै म यो हप्ताको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। सो टुङ्गाउनुभन्दा अघि चाहिँ योभन्दा बवाल कन्टेन्ट आउँदैछ, सम्झिनुहोस्, एक हप्ताभित्रमै आउँछ, सम्झिनु होला। सो अस्तिको भिडियोलाई पनि माया गर्नुभएको थियो, यसरी नै माया गरिराख्नु होला भन्दै आजको भ्लगलाई यहीँ नै टुङ्गाउन चाहन्छु। हस् त नमस्ते, जरुर जोड्ने, बाई बाई।